Hello, welcome back to my new vlog. KB Krishna भ्लगमा स्वागत छ। गर्मीको बेला छ र गाउँघरको माहौल पनि यस्तो छ, हामी देख्न सक्छौँ। यो चाहिँ खाजा खाएर हाम्रो यो इन्स्टिच्युटमा आउँदैछु। तल टक्क धानबारी, एकदमै रमाइलो रमाइलो दृश्यहरू देख्न सकिन्छ। अलिकति हिँड्दाखेरि गर्मी लास्ट हुन्छ। यस्तै छ जीवन, दुःख सुख हाँसो रुदन होइन। अनि देशमा पनि कहिले बाढी पहिरो, कहिले विमान दुर्घटना, एकदम दुःखद समाचार सुन्न परिरहेछ। बहुत दुःख लागिरहेछ। आज पनि एक विमान दुर्घटना भयो भन्ने समाचार सुन्दा धेरै दुःख लागेको छ। नेपालमा किन हो, न आकाश सुरक्षित छ, न जमिन सुरक्षित छ। हामी नेपालीको विडम्बना भन्छु म। यति धेरै विपत्तिको सामना गरिरहेछौँ हामीले। यसमा सम्बन्धित निकायहरूको त्यस्तो ध्यान नगएको हो कि लास्टै मलाई त कहिले काहीँ लाग्छ कि सतीले सरापेको देश भन्छन्, यथार्थमा हो कि जस्तो लाग्न थालेछ। यस्ती यति घटनाहरू घटिरहेछन्, यस्ता यस्ता घटना भइरहेछन् दिन प्रतिदिन। अनि देशमा फेरि अस्थिरता छ, राजनीतिक स्थायित्व छैन, शान्ति सुव्यवस्थादेखि लिएर विकास निर्माण हरेक काम अलपत्र छ। यस्तो अवस्थामा झन् ठुल्ठुला पीडा हामी नेपालीहरूले चाहिँ भोग्नु परिरहेछ। कति आमाहरूका कोखहरू रित्तिँदैछन्, कति घर परिवारमा खुसीहरू खोसिँदैछन्। यो विडम्बना कहिलेसम्म हुने हो होइन? हामी नेपालीले कहिलेसम्म चाहिँ यो भोग्नुपर्ने हो, यो समयले बताउँला। यति भन्छु, हाम्रो जीवनको कुनै भरोसा छैन। त्यसैले एकदम खुसी हौँ, रमाउँ, आफ्नो काममा लगनशील हौँ, मेहनत गरौँ, अर्काको डाहा ईर्ष्या रिस राग नगरौँ, जे छ त्यसलाई इमान्दारिताको साथ गरौँ। अब दुःख सुख भन्ने कुरा जीवनमा आइ नै रहन्छ। हरेकको जीवनमा दुःख सुख त भइरहन्छ भनेर चित्त बुझाउनु पऱ्यो। हामीले आफ्नो लेभलभन्दा माथिकोलाई हेर्ने होइन कि आफ्नो लेभलभन्दा तल्लो स्तरको मानिसहरूलाई हेऱ्यौँ भने जीवनमा खुसी मिल्छ, किनकि माथिल्लो लेभलको मान्छेलाई हेऱ्यो भने दुःख मात्रै पाउँछ। त्यसमा चाहिँ हामीले विशेष बुझ्नुपर्ने हुन्छ। म पनि यस्तैलाई फलो गर्छु।